नमस्कार, उपकार अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दीपक नेउपाने। यति बेला हामी सैनामैनाको प्राकृतिक चिकित्सालयमा आइपुगेका छौँ र खास गरी सैनामैनाको गहनाका रूपमा रहेको यो प्राकृतिक चिकित्सालयले पछिल्लो समय मुहार फेरिराखेको छ र आम यस क्षेत्रका सर्वसाधारणहरू सँगसँगै छिमेकी पालिकाहरूबाट पनि यहाँ उपचार गर्न आउनेको क्रम दिन प्रतिदिन बढिराखेको छ र पछिल्लो समय चित्र बहादुर कार्की यस सैनामैना नगरपालिकाका संस्थापक नगर प्रमुख पनि हुनुहुन्छ। उहाँको नेतृत्व आइसकेपछि के कस्ता कामहरू भइराखेका छन् र यहाँहरूलाई हामीले दृश्यमा त देखाउने नै छौँ नै, उहाँसँग केही कुराकानी पनि गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
खास गरी यो सैनामैना प्राकृतिक चिकित्सालयमा खास गरी आज यो 14औं वार्षिक साधारण सभा भइराखेको छ र कार्यक्रम भव्य रूपमा सफल पनि भयो। यो आम जनताहरूलाई अझै पनि यो प्राकृतिक चिकित्सा सम्बन्धी ज्ञान नभएको पनि पाइएको छ। खास गरी हामी यो कुराकानीको सुरुवात यो प्राकृतिक चिकित्सा भनेको के हो भनेर सुरु गरौँ।
प्राकृतिक चिकित्सालाई नेपाल सरकारले वैकल्पिक उपचार पद्धतिको रूपमा यसलाई वैधानिक रूपमा स्वीकार गरेको छ र विगत केही वर्षदेखि वैकल्पिक उपचार चिकित्सा पद्धति परम्परागत, विश्वसनीय र यो साइड इफेक्ट नभएको उपचार पद्धति भएको हुनाले यसको विकास, यसको थप खोज अनुसन्धान र सरकारी तौरबाट यसलाई अगाडि बढाउनु पर्छ भन्ने अहिले सरकारको अहिले यो अभिमत सरकारमा अहिले बलियो भएर गएको छ। यो चाहिँ वैकल्पिक उपचार पद्धति हाम्रो परम्परागत समयदेखि आएको जुन आयुर्वेद छ, चिकित्सा पद्धति छ, अरू जति जुन वैद्य खानाहरू यो सिंहदरबार वैद्य खाना लगायतमा जुन परम्परागत रूपमा विकास भएको जुन उपचार पद्धति हो, यो उपचार पद्धति बिचमा अलिकति अलपत्र जस्तो उपेक्षित अवस्थामा थियो, तर यसको महत्त्व अहिले संसारमा एकदमै बढेर गएको र 5 स्टार क्रुजहरूमा यसका जनशक्तिहरूको एकदम महँगो बढी मूल्यमा डलरमा डिमान्ड भएको र विश्वका सचेत नागरिकहरू पनि अहिले वैकल्पिक उपचार पद्धति प्राकृतिक चिकित्सातर्फ यसको सेवा लिन आकर्षित भएको हुनाले यो चिकित्सा पद्धतिको महत्त्व अहिले बढेर गएको छ र अहिले देशमा थुप्रै प्राकृतिक अस्पतालहरू स्थापना भएका छन् र सरकारले पनि तिनै तहका सरकारले यो प्राकृतिक चिकित्सा पद्धतिलाई अहिले सहयोग गरेको अवस्था छ।
यो सैनामैना नगरपालिकामा जुन यो प्राकृतिक चिकित्सालय स्थापना भइसकेपछि तत्कालीन समयमा तपाईँ नगर प्रमुख पनि हुनुहुन्थ्यो, त्यो फेज र अहिलेसम्म आइपुग्दा अब यहाँको गतिविधि के के भइराखेका छन्, यहाँका जनताहरूले कसरी सेवा सुविधा लिइराखेका छन्, के सुविधा पाइराखेका छन् त यो प्राकृतिक चिकित्सालयबाट?
सुरुमा यो निर्माणकै अवस्थामा थियो। यसको परिकल्पना र यो प्राकृतिक चिकित्सालय स्थापना सञ्चालन, यो रोगीलाई निरोगी, निरोगीलाई दीर्घजीवी बनाउने उत्कृष्ट चिकित्सा पद्धति भएको हुनाले हाम्रो ठाउँमा हुनुपर्छ भनेर यसको परिकल्पना गर्ने, यसको निर्माणमा अग्रसरता लिने, सबैलाई लिएर अगाडि बढाउने कुरामा रामप्रसाद भट्टराई जो संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँले एकदम असाधारण योगदान गर्नुभएको छ। यो कोभिडको समयमा भर्खरै यो सञ्चालनमा, कोभिड सुरु हुनुभन्दा केही समय पहिला यो सञ्चालनमा आएको थियो। त्यति बेला राम्रै उपस्थिति थियो यहाँ। कोभिड सुरु भएपछि सबै बिरामीहरूलाई बिदा गर्न पर्यो। त्यसपछि हामीले यसमा कोभिड अस्पताल नगरपालिकाको तर्फबाट सञ्चालन गर्न बाध्य भयौँ। हामीसित संरचना थिएन नगरमा र यसबाट नगरवासीलाई र नगरपालिकाका आसपासका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले ठुलो सङ्ख्यामा यहाँबाट कोभिडबाट बचाउनको लागि उहाँहरूलाई उपचार गरियो। त्यसपछि यसलाई सञ्चालनमा ल्याउन अलिकति गाह्रो भयो। यो एउटा एक हिसाबले कोभिडले ठुलो मात्रामा बिरामीहरूलाई कोभिडबाट सङ्क्रमितहरूलाई बचायो भने अस्पताल, कोभिड अस्पताल भन्ने पनि यसमा अलिकति गयो।
त्यो छाप भयो।
पछि यसले पिकअप लिन गाह्रो भयो र हामी आउँदाको अवस्थामा यहाँ कर्मचारी डाक्टर एकजना मात्रै, अरू दुई तिनजना थेरापिस्ट र कर्मचारीहरूको लगभग 8 महिनाको तलब दिन बाँकी थियो। लगभग एउटा शिथिल अवस्थामा, बन्द हुने अवस्थामा हाम्रो संस्था पुगेको थियो। यो धेरै ठुलो दाजुभाइ दिदीबहिनीहरूको लगभग 6 करोड लगानीमा यो स्थापना भएको, सामुदायिक लगानीमा स्थापना भएको हुनाले यसलाई चलाउन पर्छ जसरी पनि भन्ने जुन जनआवाज थियो, उहाँहरूले अनुरोध गरेर हामी उहाँहरूको अनुरोधलाई स्वीकार गरेर सर्वसम्मतिबाट यो जिम्मेवारीमा आएको। यो जिम्मेवारीमा आएपछि हामीले नगरपालिकाबाट सहयोग पाएका छौँ, जिल्ला समन्वयबाट पनि सहयोग पाएका छौँ र अरू दाजुभाइ दिदीबहिनीहरूको पनि सकारात्मक यसमा भूमिका छ। अहिले हाम्रो कर्मचारी डाक्टर 3 जना, अब डिवाइएन 1 जना र थुप्रै थेरापिस्टहरू हुनुहुन्छ। अहिले प्रशस्त हामीलाई आवश्यकमा चाहिने जति सबै जनशक्ति हाम्रो छ र अहिले सञ्चालनमा हाम्रो 6 देखि 8 जना 10 जनाभित्र भर्ना र दैनिक 20 देखि 30 जनाभित्र ओपिडी सर्भिस चलिरहेको छ। अहिले हाम्रो आम्दानीले हाम्रो मासिक खर्च थेक्दैन, अलि दुःखपूर्वक यो सञ्चालनमा आइरहेको छ। यसका जति पूर्वाधारहरू निर्माण गर्न बाँकी छन् अरू, त्यो सम्पूर्ण सम्पन्न भएपछि यसलाई पूर्ण क्षमतामा चलाउन सकियो भने यसले आफ्नो खर्च पुर्याउने त छँदैछ, यसले प्रत्येक महिना रकम पैसा बचत पनि गर्न सक्छ।
खास गरी यहाँ चाहिँ यो सैनामैना प्राकृतिक चिकित्सालयमा आम उपभोक्ताहरूको ध्यानाकर्षण गराउनलाई, उनीहरूलाई जागरुक बनाउनलाई यहाँ आएर उपचार गर्नुपर्छ भन्ने वातावरण बनाउनका लागि तपाईँहरूले अरू केही थप पहल गरिरहनु भएको छ कि के गरिरहनु भएको छ? किनकि अलिकति प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो कि भन्ने भान हामीले पनि पायौँ।
नै, अवश्य नै यो प्रचार प्रसारमा पछाडि परेको छ। हामीले यो प्रचार प्रसारको कामलाई अब अलि व्यवस्थित गर्न खोजिरहेका छौँ। त्यो पाटोलाई पनि जति धेरै हाम्रा यहाँ यो भित्र हाम्रो स्वीकृत वार्षिक क्रियाकलापहरू जति धेरै हुन्छन् त्यति हाम्रो प्रचार प्रसार पनि अगाडि बढ्ने हो। अहिले वार्षिक क्रियाकलापहरू हामीले यसलाई पूर्ण क्षमतामा सञ्चालन गर्न अहिले सकिरहेको अवस्था छैन, किनभने यसमा गुरु योजना अनुसारका निर्माणका कुराहरू नै बाँकी छन् र खास प्राकृतिक चिकित्सा पद्धतिमा उपचार पद्धति हुन्छ, प्राकृतिक चिकित्सा, फिजियोथेरापीको काम, यो के अरे व्यायाम, प्राणायाम, योगा यसको काम भयो। त्यसपछि आहार थेरापी हुन्छ। त्यसकारण यहाँ जुन हामीले खाना खुवाउँछौँ बिरामीलाई, त्यो चाहिँ आहार थेरापीमा डाइटिङमा बस्ने, फास्टिङमा बस्ने जति हुन्छ उहाँहरूलाई हामीले आफ्नो उत्पादन सेवन गराउनुपर्छ। अहिले हाम्रो आफ्नो उत्पादन छैन।
छैन।
अहिले बजारबाट ल्याएको विषादीयुक्त भोजन एउटा ग्रहणयोग्य छैन। त्यस कारणले हामीले आफ्नो 5 बिघा जमिनमा हामीले आफ्नो अर्ग्यानिक उत्पादन गर्नेतर्फ हामी अग्रसर भइरहेका छौँ र हामी लगभग 2000 जडीबुटीका बिरुवाहरू लगाउने गरी हाम्रो 44 लाखको कार्यक्रम स्वीकृत पनि भएको छ। हामीले नयाँ उपकरण किन्दैछौँ। नेपाल सरकारले यो जग्गा मिलाउने जुन काम छ त्यसमा अलिकति डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट एउटा प्राविधिक कारणले रुकावट आएको छ। यसलाई अविलम्ब सञ्चालनमा ल्याइदिन मेरो विनम्रतापूर्वक आग्रह पनि म गर्न चाहन्छु डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालयलाई। र यो हामीले जग्गा कम्प्लिट भयो भने हामी 2000 बिरुवाहरू लगायौँ भने जडीबुटीहरू लगाइयो र लगभग 10-15 कट्ठा 1 बिघासम्ममा हामीले आफ्नो अर्ग्यानिक खेती गर्न सकियो भने यो बल्ल पूर्ण क्षमतामा सञ्चालनमा आउनेछ। यो अस्पताल लुम्बिनी प्रादेशिक अस्पताल तत्काल अपरेसन गरेर औषधि गरेर एउटा रोगबाट केही समयको लागि उ गर्ने हो, त्यसलाई राहत महसुस गर्ने ठाउँ हो भने अपरेसन गर्न नपर्ने अरू रोगहरूको लागि रोग निदानै गर्ने, जरैबाट त्यो रोगलाई निको पार्ने, बिना औषधि निको पार्ने यो ठाउँ हो। त्यस कारण यसमा आहार परिवर्तन गर्न पर्यो, मान्छेले विहार परिवर्तन गर्न पर्यो, विचार परिवर्तन गर्न पर्यो र आफूलाई एउटा रूपान्तरण गर्ने जुन प्राकृतिक रूपमा मान्छेले जन्मिएर आएको छ, जुन त्यो बायोलोजिकल जुन एलिमेन्ट्सहरू उसको शरीरहरूमा जुन छ तिनी सबै फङ्सनमा आउन् र तिनी सबैले एउटा सहज ढङ्गले उसको प्रकृति अनुसार काम गर्न सकोस् भन्ने हिसाबले यहाँ यो पञ्च महाभूत, यो पञ्चतत्त्वबाट उपचार गरिन्छ। त्यहाँ यो साह्रै नै प्रभावकारी पद्धति हो। खास गरी रोगीलाई निरोगी, निरोगीलाई दीर्घजीवी बनाउने यो चिकित्सा पद्धति भएको हुनाले यसको साह्रै नै ठुलो महत्त्व छ। यसको महत्त्व हामीले बुझाउन सकिरहेको छैनौँ। अहिले हाम्रो समस्या यो हो।
त्यो महत्त्व बुझाउनका लागि अलिकति स्थानीय स्तरबाटै अथवा पालिका स्तरबाटै चाहिँ केही पहल भइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
पालिका स्तरबाट उपचारमा 50% अनुदान सहकार्य कार्यक्रम सञ्चालनमा आएको छ। त्यो धेरै राम्रो कुरा हो। धेरैभन्दा धेरै पालिकाहरू त्यसमा सहभागी हुनुभयो भने उहाँको क्षेत्रका बिरामीहरूले धेरै नै राहत पाउनुहुन्थ्यो। मैले सबै रूपन्देहीका सबै पालिका प्रमुख, छिमेकी जिल्लाका सबै पालिका प्रमुखहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँ यो उपचार सहयोग अनुदान कार्यक्रममा आउनुहोस्। धेरै बिरामीले तपाईँको पालिकाका धेरै बिरामीले तपाईँलाई आशीर्वाद दिनेछन्। एउटा थोरै रकममा उनीहरूले एकदम पूर्ण स्वास्थ्य लाभ गरेर जाने अवस्था यहाँ बन्छ। अहिले हामीले ढुक्कका साथ हामीसित यस्तो जनशक्ति छ, 3 जना डाक्टर हुनुहुन्छ, 2 जना प्राकृतिक चिकित्सक, 1 जना फिजियोको हुनुहुन्छ, डिवाइएन हुनुहुन्छ। हामी ढुक्कका साथ के भन्न सक्छौँ भने हामी सम्पूर्ण रोगहरूको हामी यहाँ चिरफार गर्नुपर्ने बाहेक अरू सबै रोगहरूको यहाँ उपचार हुन्छ। त्यसकारण अहिले त्यो एउटा आत्मविश्वासका साथ भन्न सक्ने अवस्थामा हामी पुगेका छौँ र बिस्तारै यसको प्रचार प्रसार पनि हुँदैछ। अबका दिनमा मलाई लाग्छ प्रादेशिक सरकारले, सङ्घीय सरकारले को ध्यान पनि यता सकारात्मक रूपमा आकृष्ट हुनेछ र सबैको सहयोग पाएको खण्डमा जुन संविधानमा स्वास्थ्य मौलिक हक भनिएको छ हैन, जनताको मौलिक हकमा स्वास्थ्यलाई राखिएको छ, एउटा सर्वसुलभ मूल्यमा उहाँहरूले स्वास्थ्य पाउन सक्नुहुन्छ,
सेवा पाउन सक्नुहुन्छ। खास गरी तपाईँ चाहिँ संस्थापक नगर प्रमुख, यहाँको पूर्व मेयर भइसक्नु भएको व्यक्तित्व, अहिले तपाईँ यस सैनामैना प्राकृतिक चिकित्सालयमा मात्रै होइन, परुवा परमेश्वर बोलबम धाम व्यवस्थापन समितिको पनि अध्यक्षमा हुनुहुन्छ। यस्तो नगर प्रमुख भइसकेको व्यक्ति अब यति सानो संस्थामा अध्यक्ष भएर दौडिरहनुको कारण चाहिँ के हो?
धन्यवाद। पहिला म यो राजनीतिकर्मी भन्दा पनि त्योभन्दा पहिला समाजसेवी हो। एउटा समाजसेवीले वैचारिक रूपमा के कुरामा ऊ कन्भिन्स हुनुपर्छ भन्दाखेरि समुदायमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई फाइदा पुग्ने, राम्रो हुने सामाजिक सेवा काममा भेदभाव गर्नुहुन्न। सबै कामलाई यो सामाजिक क्षेत्रको सानो होस् कि ठुलो होस्, जुनसुकै कामलाई पनि यो महान काम हो भनेर त्यसलाई एउटा पूजा गर्ने संस्कृति, एउटा श्रद्धा गर्ने संस्कृति, त्यस्तो खालको दृष्टिकोण हरेक समाजसेवीमा हुनुपर्छ। अब विभिन्न क्षणमा विभिन्न पदहरू, जिम्मेवारीहरू आइलाग्ने कुरा छुट्टै हो, तर एउटा समाजसेवी, एउटा राजनीतिकर्मी पदमा बहाल, कार्यकारी पदमा बहाल रहँदा र बहाल नरहँदा पनि कुनै न कुनै सामाजिक कार्यमा ऊ निरन्तर मतलब लागिरहेको हुनुपर्छ। त्यहाँ यो ठाउँमा के थियो भने बोलबम धाम राम्रो बनेन, त्यसलाई व्यवस्थित गर्न पर्यो, प्राकृतिक चिकित्सालय डुब्न लाग्यो, यो कुरा आएको भएर म गएर त्यहाँ केही गर्न सक्छु भने हामीले यो सानो संस्था हो भन्ने भन्दा पनि समुदायले अपरिहार्य ठानेर स्थापना गरेको हो, त्यसलाई राम्रो ढङ्गले चलाउनु पर्ने, म आफूले योगदान दिएर चल्छ भने किन नगर्ने भन्ने हिसाबले मैले गरेको। मैले यो समाज सेवाको काममा कुनै कामलाई पनि मैले सानो ठुलो भनेर भेदभाव गर्दिनँ र कसैले पनि गर्न हुन्न भन्ने मैले ठान्छु। हाम्रो यो नगरपालिकाको मात्रै होइन, देशभरिका जति समाजसेवी राजनीतिक कर्मीहरू छन्, जनताका सरकारी, सार्वजनिक, सामुदायिक सङ्घ संस्थाहरूलाई राम्रो ढङ्गले त्यहाँका जनताको सेवामा लगाउने गरी त्यो ठाउँमा बसेर सबैले काम गरिदिने हो भने देश विकास हुन्छ, देश समृद्ध हुन्छ, राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। समग्र नगरको विकास र यस क्षेत्रको विकासका लागि निरन्तर रूपमा लागिरहनु भएको छ। यहाँको यो अनवरत यात्रा कायम रहिरहोस् र विशेष गरी समय दिनुभयो, व्यस्त समयका बावजुद पनि आफ्ना केही विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चित्र बहादुर कार्की, सैनामैना प्राकृतिक चिकित्सालयका व्यवस्थापन समितिका अध्यक्ष, यस नगरका संस्थापक नगर प्रमुख र विकास प्रेमीका रूपमा आफ्नो छवि बनाउन सफल व्यक्तित्व। उहाँसँग हामी केही संवाद गऱ्यौँ र निरन्तर रूपमा यस क्षेत्रका गतिविधिहरूका बारेमा यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। धन्यवाद।